Hello guys, welcome back to my YouTube channel. आज फेरि म हजुर माझमा नयाँ मुकबाङ भिडियो राखिसकेको छु। आजको खानामा स्पेसल छ यहाँनिर राँगोको मासु फ्राई, ग्रेभी। यसको ग्रेभी चाहिँ यहाँ छ। अनि यहाँ यसमा मैले खसीको मासु र भेन्डाको ग्रेभी अनि ढिँडो सधैँको स्पेसल भइहाल्यो। यहाँ चाहिँ एउटा खुर्सानी बिहान खाइन सकेको भयो। आजको यो खानामा चाहिँ दुइटै राँगो पनि खसी पनि हाम्रो गाउँकै लोकल हो, गाउँमै काटेको, अलिक टेस्टी पनि हुन्छ है। अब ढिला नगरी भिडियो स्टार्ट गरौँ, खाना स्टार्ट गरौँ। म यो राँगोको मासु, खसीको मासु यहाँ साइड लाउँछु, किनभने दुइटै ग्रेभीलाई एक ठाउँमा मिसाएर ग्रेभी खाने विचारमा खुर्सानी चोपेर मासु साइड लगाउँ। दुइटै ग्रेभीलाई यहाँ हालौँ, राँगो ग्रेभी र भइहाल्यो खसीको ग्रेभी। मासु चाहिँ यतापट्टि राखौँ। यो खुर्सानी धेरै पिरो छ, यसलाई चपाएर खायो भने एक ठाउँमा मात्र पिरो हुन्छ। त्यही भएर मैले यसमा यो खुर्सानी यहीँ पिस्ने विचार गरेँ। यस्तो गरेर चाहिँ पिसेँ मैले यहाँनिर। पिरो छ, रातो पनि रहेछ हेर्दै, पिरो खतरा छ। मैले खसीको ग्रेभी पनि अनि त्यहाँबाट यो राँगो ग्रेभी पनि एक ठाउँ मिसाएँ। भेन्डासँग भएको खसीको ग्रेभी र राँगो। ल ढिलो नगरी सुरु गरौँ है त। ढिलो सेलाइसकेको छ, अलिकति अगाडि नै पाक्यो हो यो। ल फर्स्ट बाइट लिएँ है त। अब दामी टेस्ट आएको छ। दामी छ। पिरो पनि दामी छ। खसीको मासु खाउँ। राँगो पनि खसी पनि दुइटै लोकल हो, टेस्ट चाहिँ बवाल छ फेरि। राँगो मासु यो पनि दामी छ, लोकल। दोकानतिर पाउँछ, अब रिमिक्स हुनसक्छ। भैँसी राँगो मिक्स, यो गाउँमै काटेको प्योर लोकल हो यो, शुद्ध राँगो मासु। टेस्टी छ यो पनि। दामी छ। बिरुवालाई मासु धेरै भयो क्या हो। मासु खाउँ खसीको। यसरी छिटो खानुपर्छ है, फेरि जम्छ यो।
दामी है। खसीको जाँघ छुट्याउनु गाह्रो छ आज। दुइटै बवाल छ। बिस्तारै फेरि जम्नु थालिसकेको छ। खसी खाउँ। आज हावै चलेको छैन, गर्मी जोडले छ, झन् तातो तातो ढिँडो, पसिना जोडले आयो।
सबै जमिसकेको छ, यसलाई पकाउनु हुँदा पनि छिटो छिटो गरेर खाउँ भन्ने हो। मुछेर झ्यामझ्याम खाइदिइहाल्नु पऱ्यो। मुछ्यो। गाइस, आजको पनि खाइयो, मासु सकौँ। ल गाइस, मैले आज बेलुकीको खानामा ठुलो खसी सानो खसी दुइटै खाइयो। गर्मी पनि भयो है, हावा चलेको छैन, गर्मी छ। ल गाइस, भोलि फेरि अर्को नयाँ भिडियोमा भेटौँला है त। यति भन्दै आजको भिडियोमा मैले बिदा चाहेँ। Bye bye.